र यसभन्दा अगाडि हामी यो दुर्गम स्थानमा स्वास्थ्य सेवा प्रदान गर्ने क्रममा हामीले जसरी नाडी छामेर औषधि उपचार गर्नुपर्ने बाध्यता थियो, त्यो चाहिँ अहिले हटेको छ। अहिले आफूलाई स्वास्थ्यकर्मी हुन पाएकोमा गर्व लाग्छ। अहिले ल्याब सपोर्ट भइसकेपछि रुटिन इक्जामिनेसन हुन्छ, हामीले छ्यारोको पनि है चेक जाँच गर्ने गर्छौँ। गर्भवतीको लागि पनि अत्यावश्यक परीक्षणहरू हामीले यहीँनिर गर्ने गर्छौँ। जस्तो सामान्यभन्दा सामान्य युरिनरी गऱ्यो भने पनि हामीलाई इक्ल्याम्सिया होइन भनेर पहिचान गर्न सहज हुने गर्छ। यसरी हामीलाई ल्याब सपोर्टले धेरै राम्रो भएको छ। यसको लागि म विवाईसी फेयरमेडलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु।
केही वर्ष अघिसम्म निसीखोला गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख टोपबहादुर चन्दले बिरामी भए वा नभएको कुरा नाडी छामेर थाहा पाउनुपर्ने बाध्यता थियो। नागरिकको स्वास्थ्य परीक्षणका लागि आवश्यक सामग्री नहुँदा उहाँले बिरामीको नाडी छामेर औषधि दिनुपर्ने बाध्यता थियो। उहाँको हातमा स्वास्थ्य सामग्री परेको धेरै लामो समय भएको छैन। स्वास्थ्यकर्मीका हातमा नै स्वास्थ्य परीक्षणका लागि आवश्यक सामग्री नभएपछि आम नागरिकको स्वास्थ्य अवस्था कस्तो थियो होला, सायदै कल्पना गर्न सकिन्छ। तर पछिल्लो समय त्यो अवस्था भने बदलिएको छ। स्वास्थ्य चौकीमा स्वास्थ्य परीक्षणका लागि ल्याब लगायतका सामग्री छन् भने स्वास्थ्य संस्थाबाट लाभान्वित हुनेहरूको पहुँच पनि बढ्दो छ। निसीखोला गाउँपालिका वडा नम्बर 3 मा रहेको बोहरा गाउँ स्वास्थ्य चौकी जिल्लाकै पहिलो सुविधा सम्पन्न प्रसुति प्रतीक्षा घरले धेरै आमा र शिशुको जीवन रक्षाका लागि सहयोग पुर्याएको छ। फेयरमेडको सहयोगमा प्रसुति प्रतीक्षा घर, प्रयोगशाला स्तरोन्नति र प्रसुति घरको स्तरोन्नति गरिएको छ।
विवाईसीले सहयोग गरे मार्फत त ठुलो सहयोग भएछ सर। ठुलो सहयोग त अब यहीँ लिएर पनि अब उस्तै दुखी गरिबलाई पैसा नहुने मान्छे अब यहाँ किनेर खान पर्थ्यो। यहाँ लिएर अब बस्ने घर गरिदिनु भएछ, ओर्ने बिस्तारा छ, पकाएर खाने भाँडा सामान सबै छन्, तर चार माना सामान लिएर आइपुग्यो। हामी त्यसरी लिएर अन्त अहिले पालिकाले गर्दाखेरि हाम्रो ऊ पनि छ सर, एम्बुलेन्सले गर्दा पनि सहज भएछ। अब उसले विवाईसीले त ठुलो सहयोग गर्नुभएछ। अब यहीँ अब बच्चाहरू आमाको तापक्रमबाट निस्किएर बाहिर फ्याँक्दा त काठिन्छन् नि, हजुरहरूको सामानले गर्दाखेरि काठिन पाउन्नन्, बच्चा तलमाथि हुन पाउन्नन्।
त्यस्तो परेकालाई बनाइदिएपछि हाम्रो गाउँमा गए सजिलो पनि भयो। पुरेन जाने कोही कोही त यहाँ आउन मान्दैनन् नि फेरि, त्यसो पुरेन जाने अस्ति साधन गर्न के कहिले मान्दैनन् कसैले। गाउँमा गएपछि अब
शिविरहरू जस्तो सञ्चालन गर्ने।
त्यही त नि कि महिना महिनामा जान्थ्यो कि उता, यहाँ आएपछि अब धेरै मिस्टर।
एउटा फोहोर फाल्ने बाल्टी भनौँ न, इन्फेक्सन प्रिभेन्सन भन्ने त्यो एउटा फोहोर फाल्ने बाल्टीदेखि लिएर अब सबै छ के त्यहाँ भन्ने भने। अब अलिअलि त हामीले टिपेकै छौँ। अब म आएको चाहिँ म आउनुभन्दा पहिल्यैबाट गर्नुभएको होइन। अब उहाँको बाल्टीबाट त भइहाल्यो, त्योभन्दा पछि अब ल्याब छ हाम्रोमा चाहिँ, ल्याबमा चाहिँ सबै कुराको व्यवस्थापन गर्ने नै बिआइसीबाटै हो कि है। ल्याबको व्यवस्थापन हुनेबाट डेलिभरी बेड अनि प्रसुति प्रतीक्षा घर भन्ने उहाँहरूले चाहिँ त्यो बनाइदिइसकेपछि टाढाबाट आउनेलाई चाहिँ होटेलमा बस्न होइन, पैसा आर्थिक कम होला भनेर बढी चाहिँ खर्च नहोला भनेर अब 2-4 दिन बसे पनि सुत्नको लागि एउटा उहाँको चाहिँ त्यही एउटा पकाउने चिज ल्याउन पर्यो, भाँडाकुँडादेखि लिएर ग्यास चुल्हा त्यो भित्र सबै सामानहरू यहीँ छ है, त्यो बनाइदिनु भएको। अनि एउटा बेबी वार्डमा मेसिन पनि दिनुभएको। ओआरसी क्लिनिक हाम्रो यहाँबाट चाहिँ कम्तीमा 2 घन्टा लाग्छ गाउँघर क्लिनिक जानको लागि। उहाँ पनि एउटा भवन बनाइदिएर एउटा चाहिँ बच्चाहरूको अथवा हाम्रै वेट लिनको लागि मेसिन, बिपी सेटहरू, अब कुर्सीहरू बस्नको लागि, बसेर बिरामी हेर्नको लागि, अनि गर्भवती महिलालाई जाँच गर्नको लागि गर्भ जाँच गर्ने बेड पनि दिनुभएको छ।
विवाईसी बागलुङको समन्वय र फेयरमेडको सहयोगमा ग्रामीण स्वास्थ्य सुधार परियोजनाले निसीसँगै जिल्लाका विभिन्न ग्रामीण क्षेत्रका नागरिकको स्वास्थ्यमा प्रत्यक्ष पहुँच पुर्याएको छ। ग्रामीण स्वास्थ्य सुधार परियोजनाले काठेखोला गाउँपालिकाका महिला र शिशुको जीवन रक्षाका लागि पनि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
काठेखोला गाउँपालिका क्षेत्रमा प्रयोगशालाको अभावमा सामान्य बिरामीलाई रिफर गर्नुपर्ने बाध्यता अहिले बदलिएको छ। प्रयोगशालाको अभावमा सामान्य रोग परीक्षणका लागि पनि बागलुङ बजार र पोखरा पुग्नुपर्ने बाध्यता अहिले टरेको छ। यसले त्यहाँका नागरिकको समय र पैसा बचत हुनुका साथै स्वास्थ्य परीक्षणमा सहज पहुँच पुगेको छ।
हामीहरू यहीँ सुत्केरी भएको डेलिभरी हुँदाखेरि चाहिँ सबै सजिलो भयो, राम्रो भयो। अरू त अब सबै ठिकै छ, औषधिहरू लिन आउँदा पनि सबै छ, राम्रै छ।
घरबाट छ्यास छ्यासै बिरामीहरू छन् होइन गाउँमा। अब त्यो सुगर प्रेसरहरू अब किडनीहरू अहिले अब हरि भाइले नि हामीलाई यसो मिटिङहरू भनिराख्नुहुन्छ। अब खै खानपानको उ हो कि के हो आजकल अब सरुवा रोगको पहिला दूषित पानीले उ भयो भन्ने सरुवा रोगको अब सजिलै लगभग सजिलै उपचार हुन्थ्यो। अब अहिले नसर्ने रोग अब एउटालाई लाग्यो भने सकिहाल्यो। अब त्यही सम्बन्धी अलि के जनचेतना नि कम भएको कि अब हामीहरूले अहिलेको खानपानहरू अलि राम्रोसँग उ गर्न नसकेको कि।
त्यसपछि हामी जति बेला माथिको भवनबाट अलिकति हामीलाई सेवा दिन अप्ठ्यारो भयो र हामी वडाले जुन किसिमले हामीलाई चाहिँ कोअर्डिनेसन गर्नुभयो, वडाले हामीलाई सहजीकरण गरिदिनु भयो र पाहुना घरमा चाहिँ हेल्थ पोस्ट सार्ने जुन किसिमले कुरा गर्ने भयो, निर्णय भयो। त्यसपछि हामी यहाँ तल झर्दा बित्तिकै हामीले बिवाइसी फेयरमेडमा चाहिँ हाम्रो मनिषा सिस्टरसँग कुरा गऱ्यौँ। कुरा गर्दा बित्तिकै उहाँले एकदमै छिटो इनिसिएसन लिएर हाम्रो जुन चाहिँ डेलिभरी रुमलाई चाहिँ अलिकति एउटा सुत्केरी बनाउनको लागि योग्य कसरी बनाउन सकिन्छ, टाइलहरू हाल्नेदेखि लिएर धाराहरू जोड्ने अन्त पाइपहरूको व्यवस्था पनि गर्नुभयो। एकदमै छिटो 5-7 दिनकै दौरानमा उहाँ एकदमै एक्टिभली चाहिँ फेयरमेडबाट उहाँले एकदम इनिसिएसन लिएर जुन किसिमले काम गर्नुभयो त्योबाट हामी एकदमै खुसी भएको छौँ। हामीलाई एकदमै एकदमै आकर्षक रुम, माथि पनि त्यस्तै आकर्षक रुम छोडिरहेका छौँ, दुईवटा टाइल भएको रुम छोडिरहेका थियौँ र यहाँ पनि अब त्यही किसिमको चाहिँ एउटा हामीलाई चाहिँ माथिको रुम छोडेर आउँदाखेरि पनि हामीलाई यहाँ त्यति चाहिँ नि पछुतो मान्नुपर्ने अनुभूति भएको छैन तल आएपछि।
काठेखोला गाउँपालिकाले विवाईसी बागलुङ र फेयरमेडसँगको साझेदारीमा तङराम स्वास्थ्य चौकीमा नागरिकको पहुँच वृद्धि गर्दै ग्रामीण स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
हामी निर्वाचित हुने भन्दा अझ अगाडिबाटै फेयरमेड फाउन्डेसनले काठेखोला गाउँपालिकासँगको सहकार्यमा ग्रामीण स्वास्थ्य परियोजना कार्यक्रम सञ्चालन गरेको छ र त्यो कार्यक्रम राम्रो छ, अत्यन्तै राम्रो छ। हाम्रो पालिकाको रिसोर्स पुग्न केही हामीलाई समस्या परेको ठाउँहरूमा पनि त्यसले सम्बोधन गरेको छ एउटा कुरा। दोस्रो विषय अत्यन्त एउटा स्वास्थ्य जस्तो अति संवेदनशील क्षेत्रमा काम भएको कारणले गर्दाखेरि उहाँहरूको कामको फिनिसिङ जहाँसम्म मैले अनुगमन गरे अनुसार देखे अनुसार राम्रो छ र जनताको प्रतिक्रिया पनि राम्रो छ। र म अझ के अपेक्षा गर्न चाहन्छु भने हामीसँग त्यस्ता प्रकारका कामहरू अझ धेरै छन् र कतिपय कुराहरू हामीले साझेदारीमा गर्नुपर्ने कुराहरू पनि छन्।
अधिकांश ग्रामीण रहेको बागलुङ जिल्लाका विभिन्न पालिकामा छरिएका बस्ती, ठूला डाँडाकाँडा, गहिरा खोल्सा, सचेतनाको अभाव लगायतका थुप्रै कारण स्वास्थ्य पहुँचमा अझै थुप्रै चुनौती छन्। यद्यपि पछिल्लो समयमा जसरी पहुँच वृद्धि भइरहेको छ, यसले ग्रामीण भेगमा रहेका नागरिकको स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण भूमिका खेलेको छ। जिल्लाकै विकट मानिने तमानखोला गाउँपालिकामा पनि पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा नागरिकको पहुँच बढ्दो छ। तमानखोला गाउँपालिकामा 3वटा स्वास्थ्य चौकी, 3वटा परामर्श केन्द्र, 1वटा सामाजिक स्वास्थ्य इकाइ विस्तार गरिएको छ। फेयरमेड र पालिकाको साझेदारीमा बोङ्गादोभान, तमानगाउँ र खुङखानीमा प्रयोगशाला सहितको स्वास्थ्य सेवा सञ्चालन भइरहेको छ। तमानखोला गाउँपालिकाको किरी, स्याउला र सेरामा गाउँघर क्लिनिक सेवा दिन थालिएको छ, जसले आमा र शिशुको जीवन रक्षाका साथै आम मानिसको स्वास्थ्य सुधारमा सहयोग पुर्याएको छ।
यो फेयरमेडले सहयोग गरेपछि धेरै कुराहरूको सहयोग भएको छ होइन। तपाईँको फेयरमेडले गर्दा अहिले सुत्केरी हुने जति पनि यो गर्भवतीहरू छन् नि, त्यो पहिला घरमै चाहिँ सुत्केरी हुने गर्थ्यो अनि कतिपय ज्यानहरू गए होइन, बच्चा शिशुहरू त्यति नै मरे होइन।
अहिले फेयरमेडले गर्दा सबै अहिले त सबै यहीँ आएर बच्चा जन्मिने गर्छन् र अहिले धेरै सहज भएको छ।
फेयरमेड बिवाइसी बागलुङबाट हामीलाई धेरै सपोर्टहरू भएको छ विगतका दिनहरूमा। जस्तो सुरुवातमा हामीलाई ल्याबमा सपोर्ट भएको हो। ल्याब सामग्री सम्पूर्ण सामग्रीहरूसहित हामीलाई ल्याबमा सपोर्ट भयो। त्यसपछि यता आमा सुरक्षातिर पनि एकदमै उल्लेख्य सपोर्ट भएको छ। हामीलाई बेबी वार्मर मेसिन चाहिँ सुरुवातमै पहिलो पटक हामीले माग गर्दा दिनुभएको थियो। त्यसपछि सक्सन मेसिन, पेन्गुइन सक्सनदेखि लिएर हामीलाई धेरै आमा सुरक्षामा सपोर्ट भएको छ। अनि हामीलाई एकदमै अर्को सहयोग भनेको यता सुत्केरी प्रतीक्षालय सञ्चालन गर्नका लागि जो सुत्केरी हुने गर्भवतीहरू आउनुहुन्छ र 2-4 दिन बस्नुपर्ने, 1-2 दिन चाहिँ कुर्नुपर्ने, बस्नुपर्ने त्यस्ता सुत्केरी गर्भवतीहरू आउनुभयो भने उहाँहरूलाई प्रतीक्षाको लागि भनेको उहाँहरूलाई बस्नको लागि व्यवस्थापनका सम्पूर्ण सामग्रीहरू, किचनका सामग्रीदेखि लिएर सबै सम्पूर्ण सामग्रीहरू फेयरमेड बिवाइसीबाट उपलब्ध भएको थियो। लगायत हामीलाई अहिलेसम्म डिसेबल पर्सनहरू जो अपाङ्गता भएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूलाई पनि व्हिल चेयरदेखि लिएर सबै कुराहरू हामीलाई सपोर्ट भएको छ।
फेयरमेड फाउन्डेसन र बिवाइसी बागलुङको चाहिँ सहजीकरणमा तमानखोला गाउँपालिकामा पनि ग्रामीण स्वास्थ्य सुधार कार्यक्रम अन्तर्गत तमानखोला गाउँपालिकाको हाम्रा चाहिँ विभिन्न स्वास्थ्य संस्थाहरूसँग गाउँपालिकासँग समन्वय गरेर फेयरमेडले चाहिँ हाम्रो गाउँपालिकामा स्वास्थ्य सुधार गर्नको लागि विशेष गरेर स्वास्थ्य चौकीहरूमा ल्याब सेवा सञ्चालन गर्नको लागि विभिन्न खालका चाहिँ इक्विपमेन्टहरू र विभिन्न चाहिँ स्वास्थ्य गाउँघर क्लिनिकहरू सञ्चालन गर्नको लागि गाउँपालिकाको साझेदारीमा विभिन्न खालका चाहिँ गाउँघर क्लिनिक भवनहरू निर्माण गर्नको लागि र स्वास्थ्य संस्थामा आवश्यक पर्ने अत्यावश्यक सामग्रीहरू चाहिँ विभिन्न सामग्रीहरू सहयोग गरेर हाम्रो चाहिँ स्वास्थ्य सेवा प्रवाहमा चाहिँ थप सहजीकरण सहजता चाहिँ ल्याएको चाहिँ छ। यसको लागि म फेयरमेड फाउन्डेसन र बिवाइसी बागलुङलाई विशेष धन्यवाद दिन्छु।
फेयरमेडको सहयोगमा सञ्चालित ग्रामीण स्वास्थ्य सुधार परियोजनाले जिल्लाका गाउँ गाउँमा बस्ने मानिसको स्वास्थ्य सुधारमा सहयोग त पुर्याएकै छ भने यसले जिल्ला सदरमुकाममा बस्ने नागरिकको स्वास्थ्य सुधारका लागि समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। सदरमुकाम भए पनि स्वास्थ्य सहितका विभिन्न सुविधाबाट धेरै टाढा रहेका रायडाँडा बलेवा क्षेत्रमा ग्रामीण स्वास्थ्य सुधार परियोजनाले नागरिकको स्वास्थ्य सुधारका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। फेयरमेडको सहयोगमा रायडाँडा स्वास्थ्य चौकीमा प्रसुति प्रतीक्षा घर, भित्ते लेखन तथा सरसफाईका लागि विभिन्न सहयोग गर्दै आएको छ।
धेरै राम्रो भएको छ। त्यसै गरी हामी हाम्रो हेल्थ पोस्टलाई अझै पनि राम्रो उस गर्नको लागि अझै अब पहिला बिरामी हुँदा झारफुक गर्न जानुहुन्थ्यो भने यसपालि अब स्वास्थ्य चौकी आउने उस गर्ने, अनि गर्भवती अवस्थामा पहिला लजाएर आउन मान्नुहुन्न थियो भने अहिलेका उसहरू सबै यहीँ आउने, 8 पटकसम्म गर्भजाँच गर्ने, प्रसुतिको लागि नि हामीले सकेसम्म नै यहीँ गराउन सक्नु भएसम्म यहीँ गराउने, नभए बागलुङसम्म लैदिने अवस्था गर्नुभयो। अझै पनि थप उस गर्न सक्नुभयो भने झन् राम्रो हुने थियो।
फेयरमेडले सहयोग गर्नुभन्दा पहिला त यहाँ त खास भन्दा नि अब एक त तलतिर हाम्रो हेल्थ पोस्ट तलतिर थियो, अनि इक्विपमेन्ट कमै थियो। अनि यहाँ आएपछि फेयरमेडले धेरै अब इक्विपमेन्ट पनि सहयोग गरिरहेको छ। अनि अरू अनि स्वास्थ्यकर्मीलाई पनि तालिम दिएर त्यो धेरै पहिलाभन्दा धेरै सुधार भएको छ। सुत्केरी सङ्ख्या पनि वृद्धि भएको थियो, तर अन्त जनसङ्ख्याले गर्दा सुत्केरी त कम भएको छ। त्यही पनि एकदम मातृ आमा सुरक्षाको लागि एकदम धेरै काम गरिरहेको छ। फेयरमेडले गर्दा स्वास्थ्य सुधार भएको छ। अब यो हाम्रो गुणस्तर नै भएको छ, स्वास्थ्यमा गुणस्तर भएको छ, धेरै परिवर्तन भएको छ।
बलेवामा रहेको नगर अस्पतालमा मेडिकल अधिकृत राखी नागरिकको स्वास्थ्य पहुँचमा अभिवृद्धि गरिएको छ। सिगानामा बर्थिङ सेन्टर स्थापना, अमलाचौर र भकुण्डेमा प्रयोगशाला सेवा र रायडाँडाको तमाखुबारीमा गाउँघर क्लिनिक सञ्चालनमा ल्याइएको बागलुङ नगरपालिका स्वास्थ्य शाखा प्रमुख रामप्रसाद खनालको भनाइ छ।
फेयरमेडले तमाखुबारीमा गाउँघर क्लिनिक सुदृढीकरण अन्तर्गत हामीले भवन निर्माणको लागि पनि सहयोग गरेको छ। अनि त्यसै गरिकन गर्भवतीलाई वेटिङ रुमको पूर्व प्रसुति वेटिङ रुम भनेर भन्छ, त्यो नगर अस्पतालमा स्थापना गरिदिएको छ, बनाउनमा सहयोग गरेको छ। र त्यसै गरिकन सिगानामा चाहिँ बर्थिङ सेन्टरका सबै इक्विपमेन्टहरू पनि बिवाइसी फेयरमेडबाटै प्राप्त भएको छ। र अन्य ठाउँहरूमा स्वास्थ्य व्यवस्थापन समितिको ओरिएन्टेसन कार्यक्रमहरू, साथ कार्यक्रमहरू र यो नेग्लेक्टेड ट्रोपिकल डिजिज सम्बन्धी पनि ओरिएन्टेसनका कार्यक्रमहरू बिआइसी फेयरमेडको सहयोगमा भएको छ।
परियोजना मार्फत गलकोट नगर अस्पतालमा पनि सेवा विस्तार गरिएको छ। नगर अस्पतालको स्तर उन्नतिसँगै गुणस्तरीय सेवा प्रदान गर्नका लागि विशेषज्ञ सेवा दिइएको छ। अस्पतालले बिरामी भर्ना गरेर उपचार गर्न थालिसकेको छ। परियोजना मार्फत अस्पतालमा blood donation chair, delivery bed, phototherapy, suction machine, धड्कन देखाउने उपकरण, पल्स अक्सोमिटर उपकरण प्रदान गरेको छ। नगर अस्पतालको थप भवन बनाउन जग्गा खरिदको प्रक्रियामा रहेको पाइएको छ। नरेठाँटी स्वास्थ्य चौकीमा पनि परियोजना मार्फत भित्तेलेखनदेखि विभिन्न स्वास्थ्य सामग्री सहयोग गरेको छ, जसले आम मानिसको स्वास्थ्य सुधारमा महत्त्वपूर्ण भूमिका खेलेको स्थानीय र स्वास्थ्यकर्मीको भनाइ छ।
हामीले विगतदेखि नै एक वर्षदेखि हामीले यो नगर अस्पतालमा 24 घन्टा सातै दिन इमर्जेन्सी सेवा, अन्तरङ्ग सेवा सबै चलाइराखेका छौँ। अहिले हेर्दाखेरि बिरामीको बिस्तारै विश्वास बढ्दै गएको कारणले गर्दाखेरि दैनिक 150 जना ओपिडी बिरामी आउनुहुन्छ। वार्डको भर्ना दर तपाईँको 8-10 जना भर्ना, त्यस्तै इमर्जेन्सीमा आकस्मिक विभागमा चाहिँ 10-12 जना चाहिँ बिरामीहरू सेवा लिइराख्नु भएको छ।
फेयरमेडले नरठाटी स्वास्थ्य चौकीमा बर्थिङ सेन्टर र ल्याबको लागि सहयोग गरेको छ। यो पूर्व यहाँका बिरामीहरू सुत्केरी गराउनको लागि पनि हटिया स्वास्थ्य चौकीमा जानुपर्ने र ल्याबका जनरल चेकअपको लागि पनि हटिया जानुपर्ने अवस्था थियो। तर फेयरमेडले बर्थिङ सेन्टर स्थापना गरिसकेपछि र ल्याब स्थापना गरिसकेपछि यहाँका बिरामीहरूले यहीँबाट सेवा लिन पाइरहेको अवस्था छ र अहिले स्वास्थ्यमा पनि क्रमिक रूपमा सुधार हुने अवस्थामा देखिन्छ।
ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रलाई पनि सहयोग पुर्याइएको छ। जिल्ला अस्पताल सरहको सुविधा दिँदै आएको यस स्वास्थ्य केन्द्रले पछिल्लो समय आफ्नो सेवा प्रवाहलाई गुणस्तरीय बनाउन सहयोग पुर्याएको छ।
फेयरमेड नेपाल, विवाईसी बागलुङ र ग्रामीण स्वास्थ्य सुधार परियोजनासँग बुर्तिबाङ प्राथमिक स्वास्थ्य केन्द्रको साझेदारी निकै लामो रहेको छ। 2018 सालदेखि सन् 2018देखि उहाँहरूले हाम्रो स्वास्थ्य संस्थामा धेरै नै सहयोग गर्दै आउनुभएको छ। उहाँको सहयोगको लिस्टहरू त लामै छ र मुख्य मुख्य सहयोगहरूलाई सम्झिनु पर्दा उहाँहरूको संस्था मार्फत हामीलाई रुरल अल्ट्रासाउन्ड प्रोग्राममा एउटा अल्ट्रासाउन्ड मेसिन प्रदान गर्नुभएको थियो। अल्ट्रासाउन्ड मेसिन हाम्रो युजमा नै छ। त्यसै गरी उहाँहरूले विशेष गरी मातृ शिशु स्वास्थ्यलाई फोकस गरेर काम गरिरहनु भएको हुनाले न्युबर्न कर्नर स्थापना गर्न सहयोग गर्नुभयो। त्यसमा उहाँहरूले बेबी वार्मर र फोटोथेरापी मेसिन सहयोग गर्नुभएको छ। त्यसै गरी ल्याबमा उहाँहरूले माइक्रोस्कोप सहयोग गर्नुभएको छ। यसका अलावा स्वास्थ्य कर्मीलाई तथा व्यवस्थापन समितिको सदस्यहरूलाई समय समयमा तालिम साथै अस्पतालको सरसफाइको लागि पनि उहाँहरूले सहयोग गर्नुभएको छ।
परियोजना मार्फत बडीगाड गाउँपालिकाको खरबाङमा प्रसुति सेवा केन्द्र स्थापना गरिएको छ। यहाँ प्रसुति सेवा केन्द्र स्थापना गरिएसँगै सुत्केरी गराउनका लागि बाहिर जानुपर्ने बाध्यता टरेको छ। त्यसले ग्रामीण भेगका महिला र शिशुको जीवन रक्षाका साथै समय र पैसा बचाउन समेत सहयोग पुर्याएको छ।
फेयरमेडले चाहिँ राम्रै काम गरिराखेको छ। हाम्रो पालिकामा पनि धेरै कुराहरूमा सपोर्ट भइरहेको छ होइन। स्वास्थ्यको सेक्टरमा अलि बढी काम गरेको छ, जस्तै बर्थिङ सेन्टरहरू निर्माण गर्ने कुराहरूमा, ल्याबहरूमा चाहिँ इक्विपमेन्ट सहयोग गर्ने कुराहरू होइन देखि लिएर अन्य अब यो सशक्तिकरणको पाटोमा पनि विभिन्न प्रकारका सेमिनारहरू, गोष्ठीहरू पनि सञ्चालन गरिराखेको छ। र आउँदा दिनहरूमा पनि हामीले धेरै अपेक्षा पनि गरेका छौँ। त्यति मात्रै नभएर अनि अन्य सामाजिक सेक्टरहरूमा पनि यसले काम गरेको छ, जस्तै पालिकाभित्र रहेका विभिन्न बाढी पहिरो र आगजनी हुँदाखेरि पनि तत्काल रूपमा उहाँहरूले केही राहत, आर्थिक रूपमा चाहिँ केही राहतहरू पनि उहाँले चाहिँ के अरे प्रदान गर्नुहुन्छ, जो कि आगो लागि भइहाल्यो भने पनि त्यहाँ के अरे रासन पानीहरूदेखि लिएर भाँडाकुँडाहरू यस्तो कुराहरूमा पनि उहाँहरूले केही सपोर्ट गर्नुभएको छ। त्यसैले समग्रमा फेयरमेडको कार्यक्रमहरू राम्रो छ, तर अब हामी त अलि धेरैको अपेक्षा गर्ने त स्वाभाविक कुराहरू छ र अझै पनि हाम्रो पालिका चाहिँ अलिकति विकट भएको कारणले गर्दाखेरि नै धेरै ठाउँमा हामीले यो स्वास्थ्यको कुराहरू, बर्थिङ सेन्टरका कुराहरू, ल्याबका इक्विपमेन्ट हामीले पुर्याउन सकिरहेको अवस्थाहरू छैन होइन। त्यो इक्विपमेन्ट र अहिले पनि तपाईँको के अरे विभिन्न वडाका बर्थिङ सेन्टरहरूलाई चाहिँ व्यवस्थापन गरिदिनको लागि हामी अहिले पनि अपेक्षा गरिरहेका छौँ र सँगसँगै हाम्रो यो क्लिनिक, गाउँघरे क्लिनिकलाई पनि व्यवस्थापन गरिदिनुहुन्छ कि भनेर हामीले त्यो पनि अपेक्षा गरेका छौँ।
जैमिनी नगरपालिकामा परियोजना मार्फत भिडियो एक्सरे सेवा प्रदान गरिएको छ। प्रसुति प्रतीक्षा घर, कुस्मीसेरामा इलेक्ट्रोलाइजर जस्ता प्रयोगशालाका उपकरण प्रदान भएकाले जैमिनी नगरपालिकामा परियोजनाको ठूलो सहयोग रहेको छ। जैमिनी नगरपालिकाका सर्कुवा, बिनामारे लगायतका नागरिकको स्वास्थ्य सुधारका लागि परियोजनाले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ।
अब स्वास्थ्य चौकीमा चाहिँ एउटा खाना बस्न को लागि चाहिँ अब जुन अब सुरक्षित मातृत्व कार्यक्रमलाई लक्षित गरी टाढा टाढाबाट आउने चाहिँ अब प्रसुति लिन आउने आमाहरूलाई चाहिँ एउटा छुट्टै कोठा, प्रसुति प्रतीक्षालय कोठा, जहाँ चाहिँ अब खाना बस्नको लागि चाहिँ अब आराम गर्नको लागि एउटा किचन सहितको चाहिँ अब एउटा सामग्री सहितको चाहिँ एउटा कोठा चाहिँ आवश्यक परेको अवस्था हो, जुन तपाईँहरूलाई पनि महसुस भएको छ। जुन अब हाम्रो अर्जेवा होइन, राङखानी जैदीबाट पनि यहाँ सुत्केरी हुन आउनुहुन्छ र उहाँ टाढा टाढा आउने गर्दाखेरि चाहिँ अब यहीँ नजिकै अब होटेलको पनि अब सुविधा नभएको र उहाँलाई खाना बस्न पनि अब अलिकति गाह्रो भएको र त्यो हिसाबले गर्दाखेरि चाहिँ यहाँ एउटा चाहिँ अब बर्थिङ सेन्टरलाई लक्षित गरी एउटा प्रसुति कक्षको लागि चाहिँ प्रतीक्षालय चाहिँ आवश्यकता हो।
हाम्रो पालामा यस्तो बर्थिङ सेन्टर थिएन, हामी त घरमै सुत्केरी हुने। मेरै पालामा पनि म कुस्मा गएको अप्ठ्यारो पऱ्यो मलाई, म उहाँ कुस्मा पुगेको। अहिले त यहाँ धेरै सेवा सुविधा छ होइन। हामी पहिला आउँदाखेरि यहाँ ऊ पनि थिएन, एउटा ओछ्याउने गुन्द्री थिएन हाम्रो त यहाँ। हामीले घर घरबाट एकान्त एकान्त गुन्द्री लिएर उहाँहरू हुनुहुन्छ, हामी छौँ होइन। हामीले त्यो गुन्द्री बुनेर लिएर ओछ्याएको हामीले यहाँ। यो टल्लो थियो हाम्रो हेल्पर्स। हामीले त्यहाँ जुन सरहरू हुनुहुन्थ्यो उहाँहरूले एकान्त गुन्द्री ल्याइदिनुहोस् भन्नुहुन्थ्यो।
अहिले के छ, अहिलेको परिवर्तन कस्तो भयो?
अहिले त धेरै परिवर्तन छ पहिलाको लेभलमा त। पहिला हामी एउटा सुत्केरी बेडमा बस्ने बेड थिएन होइन, अहिले त धेरै परिवर्तन छ। अहिले त आकाश र पतालको फरक छ। अहिले जुन सरहरू पनि फेरिँदै फेरिँदै आउँदा हाम्रो अहिले यही गाउँकै इन्चार्ज हुँदाखेरि हाम्रो त धेरै परिवर्तन आएको, अहिले त धेरै सेवा सुविधा छ, हामीलाई धेरै सेवा सुविधा पाइएछ।
कुस्मीसेरा प्राथमिक स्वास्थ्य केन्द्रमा इलेक्ट्रोलाइजर जडान गरिएसँगै सोडियम र पोटासियम परीक्षण गर्ने इलेक्ट्रोलाइजरले बागलुङ पठाउनु पर्ने बाध्यता अन्त्य भएको छ।
फेरमेडबाट चाहिँ गत आवामा चाहिँ यो भिडियो एक्सरे गर्भवती जाँच गर्नको लागि प्रयोग गर्ने भिडियो एक्सरे चाहिँ प्राप्त भएको थियो। अहिले यो आवामा चाहिँ हामीहरूलाई चाहिँ यो डेलिभरी रुमको लागि, डेलिभरीको लागि हिटर अनि यो वेटिङ रुमको लागि जस्तै के अरे सुत्केरी हुन आउँदाखेरि उहाँहरूको फ्यामिली होइन, उहाँहरूलाई चाहिँ खानपिन गर्नको लागि, बस्नको लागि भनेर चाहिँ छुट्टै यहाँ रुम, किचन सबै सेट, किचनमा चाहिने सबै सामानहरू र लुगाहरूदेखि लिएर सबैको व्यवस्था गर्नुभएको छ, त्यो प्राप्त भएको छ हामीलाई। अनि अर्को चाहिँ यो ल्याबको लागि चाहिँ इलेक्ट्रोलाइजर, यो खास गरी चाहिँ सोडियम र पोटासियम हेर्नको लागि चाहिँ किडनीमा कस्तो कस्तो समस्या छ, सोडियम र पोटासियमको लेभल के कस्तो छ हेर्न भनेर चाहिँ त्यसले चाहिँ फाइन्ड आउट गर्ने भयो। र यस्तो खास गरी यी सामग्रीहरू प्राप्त जसरी प्राप्त भयो नि फेरमेडबाट चाहिँ पहिला हामीलाई यहाँ कसले के देला भन्ने थियो, अहिले चाहिँ यसरी सामान दिएपछि हामीलाई धेरै सहज भएको छ काम गर्न। जस्तै ल्याबको लागि त्यो किडनीकै टेस्ट गर्न केही कुराहरू चाहिँ यहीँ टेस्ट हुन्छ, सोडियम र पोटासियमको लागि बागलुङ अथवा पोखरा पठाउनु पर्ने थियो, त्यो अहिले यहीँबाट सुरु गरिएको छ, एउटा पोजिटिभ पक्ष। अनि यो अब जस्तै डेलिभरी रुममा चाहिँ के अरे एकदम चिसो, बच्चाले चाहिँ अब जाडो भएर पनि एकदम समस्या हुन्छ नि त बच्चालाई होइन, त्यो रोक्नको लागि पनि हिटरको ठुलो खाले हिटरको व्यवस्था गर्नुभएको छ। अनि चाहिँ यो बेबी वार्मर चाहिँ पनि उहाँहरूले दिने भनेर चाहिँ अब दिएकै भन्नु पऱ्यो, आएको छ, अब यहीँ आइसकेको छैन, त्यो पनि व्यवस्था भएको छ। अनि भिडियो एक्सरे चाहिँ हामीहरूलाई एकदम गाउँ गाउँमा गएर चाहिँ एकदम यो रिमोटै एरिया भन्नुपर्छ। अब यहाँबाट पनि हामी सबै संस्थाहरू, अरू संस्थाहरू त्यही भिडियो एक्सरे लगेर चाहिँ अरू संस्थाहरूमा पनि हाम्रो साथीहरू टिमहरू जानुहुन्छ। रुरल अल्ट्रासाउन्ड भन्छ, त्यसमा गाउँ गाउँमा गएर सेवा दिने भन्ने उ छ।
ग्रामीण स्वास्थ्य सुधार परियोजनाले यस भेगका नागरिकको स्वास्थ्य सुधारका लागि अत्यन्त महत्त्वपूर्ण भूमिका खेलेको जैमिनी नगरपालिकाका उपप्रमुख हरिहर शर्माको भनाइ छ।
जैमिनी नगरपालिकासँग फेरमेड सँगै विवाईसी बागलुङले सहकार्य गरेर हामी स्वास्थ्यको क्षेत्रमा, त्यस्तै लैङ्गिक समानताका क्षेत्रमा महत्त्वपूर्ण कार्यक्रमहरू निरन्तर रूपबाट सञ्चालन गर्दै आइरहेका छौँ। यस कार्यक्रमको प्रभावले केही न केही एउटा प्रगतिको बाटोमा, केही न केही परिवर्तनको बाटोमा हामी अगाडि बढिरहेको अनुभूत हामीलाई भएको छ, सबभन्दा पहिलो कुरा। र सँगसँगै हामीले सबैको सहभागितालाई सुनिश्चितता गर्ने कुरा, हाम्रा निर्णयहरू जनमैत्री हुने कुरा, हाम्रा हरेक कार्यक्रमहरूलाई सहज ढङ्गबाट नागरिकका बिचमा लैजाने कुरामा पनि र हाम्रा सबै खाले नीतिहरू लैङ्गिक समावेशी मैत्री, लैङ्गिक समानता मैत्री बनाउनका निम्ति पनि महत्त्वपूर्ण योगदान पुर्याएको छ। त्यो पाटोमा लामो सहयोग उहाँहरूले पुर्याइरहनु भएको अवस्था छ भने सँगसँगै उहाँहरूले अरू स्वास्थ्यका विभिन्न पाटोमा स्वास्थ्यलाई अलिक गुणस्तरीय बनाउनका निम्ति विभिन्न इक्विपमेन्टदेखि लिएर विभिन्न पाटोमा उहाँहरूले सहयोग पुर्याउनु भएको छ, सकारात्मक योगदान पुर्याउनु भएको छ। त्योमध्ये धेरै सहयोगहरूमध्ये महत्त्वपूर्ण हाम्रो जैमिनीको नगर अस्पतालको रूपमा विकास गर्दै गरिएको जैमिनी अस्पतालमा इलेक्ट्रोलाइजर मेसिन, जसले सोडियम पोटासियम लगायतका परीक्षण पनि हाम्रै पालिकाको केन्द्रबाट हुने, नागरिकलाई टाढा टाढा धाउनु नपर्ने त्यस्ता विशेष खालका चाहिँ परीक्षणका निम्ति पनि उहाँहरूले महत्त्वपूर्ण मेसिन प्रदान गरेर हामीलाई योगदान पुर्याउनु भएको अवस्था छ। र अरू धेरै पाटोमा हामी निरन्तर रूपबाट सहकार्य गरिरहेका छौँ र यसका यो कार्यक्रमलाई अझ थप प्रभावकारी बनाउनका निम्ति, अझ थप लक्षित वर्गसम्म पुग्नका निम्ति उहाँहरूको पनि थप क्रियाशीलताको हामीले अपेक्षा गर्दछौँ र हामी पनि त्यस्तै ढङ्गको क्रियाशीलताका साथ जहाँ जति समय हामीसँग यो प्रोजेक्ट रहिरहन्छ त्यो बेला हामी निरन्तर मिलेर काम गर्न चाहन्छौँ।
ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत नागरिकको स्वास्थ्य सुधारसँगै अपाङ्गता भएका व्यक्ति, द्वन्द्व पीडित तथा महिलाहरूलाई सहयोग गरी आत्मनिर्भर बन्न सघाउ पुर्याएको छ। त्यसको एक उदाहरणीय व्यक्ति हुनुहुन्छ धोरपाटन नगरपालिका वडा नम्बर 1 बुर्तिबाङका 50 वर्षीय युवराज कँडेल।
अब त्यसमा चाहिँ हेर्नुहोस्, अब उहाँहरूले सहयोग गरेपछि त अब थोरै सहयोगले पनि धेरै आफूलाई चाहिँ केही महसुस दिँदो हुन्छ। अब त्यो सहयोगबाट अब बिउ ल्याउने मौका पाइयो। अब एक फेरा थोरै बिउ ल्याएपछि पछि चाहिँ त्यसबाट उत्पादनहरू आफूलाई गर्न सजिलो हुँदो रहेछ। अब जस्तो कि अब उहाँहरूले 15,000 सहयोग गर्नुभएको थियो, मैले त्यो 15,000 सबैको बिउ राखेँ। बिउ राखेपछि त्यो वर्ष चाहिँ मेरो उत्पादनमा 40-42 हजार जति आएको थियो। संस्थाबाट त पूर्व पनि सरहरू आउनुभएको थियो होइन, धेरै आउनुभएको थियो। आएपछि मैले चाहिँ अब सबभन्दा मेरो समस्या भनेको एउटा बाबुलाई पढाउनुको लागि र उपचार गर्नको लागि समस्या छ। अब किन अब एउटा परिवारमा 3 जना अपाङ्ग छ। अब श्रीमतीको हात छैन, बाबुको चाहिँ 6 पटक भयो खुट्टा भाँचिएको। अब 3 वर्ष अगाडि पुरा संस्थाहरू अब विदेशबाट सहयोग गरेर अब बेल्जियम जस्तो कि अब क्यानाडाहरू सबै साथीहरूले सहयोग गर्नुभयो र अब उपचार गरिरहेको थियो। अब सालको 2 चोटि काठमाडौँ बनेपा हस्पिटलमा पुऱ्याउनुपर्छ, त्यहाँ चाहिँ त्यसको लागि उपचार रहन्छ। यता जस्तो हड्डी चाहिँ सिसा जस्तो कि अहिले पनि अब जस्तो बैशाखीको भरले भित्र बाहिर गर्छ।
कँडेल र पत्नी 40 वर्षीय ढालकुमारी कँडेल अहिले कृषि कर्ममा हुनुहुन्छ। दुवैजना अपाङ्गता भए पनि कृषि कर्म मार्फत आत्मनिर्भर हुनुहुन्छ। उहाँहरू आत्मनिर्भर बन्नका लागि ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत बिउ पुँजीको रूपमा 15,000 रुपैयाँ सहयोग गरिएको थियो। सोही बिउ पुँजीकै कारण मासिक 40,000 रुपैयाँ भन्दा बढी कमाउनुहुन्छ कँडेल दम्पति। कँडेल जस्तै आत्मनिर्भर हुनुहुन्छ बडीगाड गाउँपालिका वडा नम्बर 5 ग्वाली चौरका भीमबहादुर विक पनि। वैशाखीको भरमा हिँड्ने 58 वर्षीय विकले च्याउ खेती मार्फत आफ्नो र परिवारको जीविकोपार्जन गर्दै आउनु भएको छ।
च्याउ खेती गर्नका लागि वातावरण बनाउने र जग हालिदिने काम ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत भएको विकको भनाइ छ।
अवश्य त अब बैशाखी पनि मिल्यो, च्याउको बिउ मिल्यो, कि आएर च्याउको खेती पनि गरियो। हजुरको अब भने जस्तो राम्रो होस्, हजुरको आशीर्वाद फैलाओस्। समस्या त हाम्रो त यस्तो छ हेर्नु, ठुलै समस्या छ। अब के अब बताऊँ हजुरलाई, अब समस्या भने एउटा परिवारले यता परिवारले पाल्ने एउटा समस्या त त्यो पनि त समस्या हो कि सर। यो मैले अब यसमा अब त्यही अब यो कस्तो हुन्छ हेरौँ, राम्रो भयो भने मैले यतिकै त्यही अलि उता बढाएर तिरपाल टाँगेर राम्रो बनाला भन्ने मेरो आश छ हजुर।
स्थानीय बजारमा च्याउको खपत हुने भएकाले थप आशा पलाएको भीमबहादुरको भनाइ छ। तालिम मार्फत च्याउ खेती सिकेकाले आर्थिक सहयोग पाएमा व्यावसायिक रूपमा यही खेती गर्ने योजना रहेको विकको भनाइ छ। नेपालको संविधान 2072 भाग 3 मा स्वास्थ्यलाई मौलिक हकको रूपमा सुनिश्चित गरिएको छ। त्यो सँगै संघीय सरकार, प्रदेश सरकार र स्थानीय तहले पनि सकारात्मक प्रयत्नहरू गर्दै आएको पाइन्छ। संविधानको धारा 35 को उपधारा 1 मा प्रत्येक नागरिकलाई राज्यबाट आधारभूत स्वास्थ्य सेवा निशुल्क प्राप्त हुनेछ र कसैलाई आकस्मिक स्वास्थ्य सेवाबाट वञ्चित गरिने छैन भन्ने उल्लेख गरिएको छ। उपधारा 2 को क मा प्रत्येक व्यक्तिलाई आफ्नो स्वास्थ्य उपचारको सम्बन्धमा जानकारी पाउने हक हुनेछ। उपधारा 3 मा प्रत्येक नागरिकलाई स्वास्थ्य सेवामा समान पहुँच हुनेछ। उपधारा 4 मा प्रत्येक नागरिकलाई स्वच्छ खानेपानी तथा सरसफाईमा पहुँच हुनेछ भनिएको छ। सोही कार्यमा फेयरमेडले ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत हातेमालो गर्दै आएको छ। गाउँ गाउँमा बर्थिङ सेन्टर, गाउँघर क्लिनिक, सामाजिक स्वास्थ्य केन्द्र, सचेतना कार्यक्रम, ल्याब सहयोग गरी नागरिकको स्वास्थ्य सुधारका लागि फेयरमेडले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। 2042 सालमा स्थापना भएको विवाईसी बागलुङको व्यवस्थापनमा 5 वर्षदेखि बागलुङमा सञ्चालित ग्रामीण स्वास्थ्य परियोजनाको सुरुवातीमा बागलुङ जिल्लाको पश्चिम धोरपाटन नगरपालिका, निसीखोला गाउँपालिका र तमानखोला गाउँपालिका केन्द्रित भए पनि पछिल्लो समय आवश्यकता र नागरिकको मागका आधारमा 10वटै पालिकामा पुगेको छ।
फेयरमेड फाउन्डेसन स्विस अर्गनाइजेसन हो। यसले चाहिँ स्वास्थ्य क्षेत्रमा खास गरेर सुरुवाती चरणमा यसले चाहिँ कुष्ठरोगबाट आफ्नो कार्यक्षेत्र सुरुवात गरेको छ र नेपालमा चाहिँ फेयरमेड फाउन्डेसनले 2011देखि आफ्नो कार्यक्रमहरू अगाडि बढाएको छ। नेपालमा चाहिँ काठमाडौँमा यसको कन्ट्री अफिस छ। त्यसमा चाहिँ हाम्रो निर्मला शर्माज्यूको नेतृत्वमा नेपालका चारवटा प्रदेशमा चाहिँ यो कार्यक्रमहरू अगाडि बढिरहेको छ। लुम्बिनी प्रदेश, कोशी प्रदेश, बागमती र गण्डकी प्रदेश। र खास गरेर फेयरमेड फाउन्डेसनले गरिबी र पिछडिएका जनताहरूको स्वास्थ्यमा पहुँच हुनुपर्छ भन्ने उद्देश्य राखेर त्यस्ता खालका स्वास्थ्यका कार्यक्रमहरू अगाडि बढाइरहेको छ। गण्डकी प्रदेशको कुरा गर्दाखेरि अहिले हामी यहाँ चाहिँ ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत हामीले चाहिँ 2018देखि अहिलेसम्म कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ।
फेयरमेड फाउन्डेसन नेपालले बागलुङ जिल्लामा ग्रामीण स्वास्थ्य सुधार परियोजना 2018देखि सुरुवात गरेको छ। ग्रामीण स्वास्थ्य सुधार परियोजनाले बागलुङमा संस्थागत सुधार गर्ने, अपाङ्गता भएको क्षेत्रमा नेग्लेक्टेड ट्रपिकल डिजिज उष्ण प्रदेशीय उपेक्षित रोगहरू र यो सरसफाइमा वासमा काम गर्ने गरी स्वास्थ्यमा काम गरिरहेको छ। विशेष गरी 2018मा बागलुङमा काम गर्दाखेरि सबैभन्दा पिछडिएको क्षेत्र, सबै स्वास्थ्यका सूचकहरू सबभन्दा कमजोर भएको क्षेत्र, त्यो क्षेत्र रोजेर जिल्लाका स्टेक होल्डरहरूले त्यो ठाउँहरूलाई बागलुङका पश्चिम बेल्टका तमान, निसी, ढोरपाटन जस्ता स्वास्थ्य पालिकाहरूमा स्वास्थ्य सुधार गर्ने उद्देश्य राखेर हामीलाई त्यो क्षेत्रमा काम गर्नलाई अनुमति दिनुभएको थियो। हामीले 2018मा बागलुङका ती पालिकाहरूमा काम गर्दै गयौँ। बिस्तारै एक वर्षको कामपछि त्यो कार्यक्रमलाई विस्तार गर्नुपर्छ भनेर यही बागलुङ जिल्लाका स्टेक होल्डरहरूले, बागलुङ जिल्लाका सरकारवालाहरूले फेयरमेड फाउन्डेसन नेपाल र फेयरमेडको डोनर अर्गनाइजेसन स्विजरल्यान्डको समेत टिमलाई ल यो पालिका, यो अन्य पालिकाहरूमा पनि ग्रामीण स्वास्थ्य सुधार परियोजनाको स्केल अप गर्नु पर्यो भन्ने रिक्वेस्ट गरिसकेपछि हामीले बागलुङ जिल्लाका 6वटा पालिका हुँदै 10वटै पालिकामा स्वास्थ्य क्षेत्रमा काम गर्दैछौँ। अहिले आएर 2023मा आएर हेर्दाखेरि, 2024मा आएर हेर्दाखेरि बागलुङ जिल्लाका जुन हामीले ग्रामीण स्वास्थ्य सुधार परियोजनाले 2018मा काम सुरुवात गरेका ठाउँहरू थिए, त्यहाँ त्यो ठाउँका स्वास्थ्य संस्थाहरू, त्यो ठाउँका पालिकाको स्वास्थ्यको गुणस्तरहरूमा वृद्धि भएको देखिन्छ। जस्तो हिजो 2018तिर 2075-76 आर्थिक वर्षको सूचकलाई हेर्दाखेरि 35-36% मात्रै संस्थागत सुत्केरी भएको अहिले आएर 70% हाराहारीमा संस्थागत सुत्केरी भएको छ। र हिजो तमानका, निसीका, ढोरपाटनका स्वास्थ्य संस्थाहरू कमजोर स्वास्थ्य संस्थाहरू हुन् भन्ने हिसाबले बुझाइ थियो। अहिले बागलुङ जिल्लाकै उत्कृष्ट स्वास्थ्य संस्थाहरू भएको ठाउँ भनेको तमान हो, निसी हो, बडीगाड हो, गलकोट हो भन्ने किसिमको वातावरण बन्न जाँदाखेरि फेयरमेड फाउन्डेसन नेपालको पनि सामान्य सपोर्ट त्यसमा पनि जोडिन्छ। यद्यपि ग्रामीण स्वास्थ्य सुधार परियोजनाले मात्र नगरी यी स्वास्थ्य कार्यालय, स्थानीय पालिका, प्रदेश सरकारको समेत त्यस क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा एकदम उचित लगानी छ।
सेवाग्राहीको हित एवं नागरिक मैत्री सेवा प्रवाहको भूमिकामा स्थानीय तहसँगै परियोजनाले अपाङ्गता, महिला, विपन्न एवं पछि पारिएका वर्ग समुदायको हितका लागि परियोजनाले खेलेको भूमिकाको स्थानीय जनप्रतिनिधिहरूले समेत प्रशंसा गर्दै आएका छन्। ग्रामीण स्वास्थ्य सुधार परियोजनाले समुदायको सबैभन्दा पिँधमा रहेका नागरिकको स्वास्थ्य सुधारका साथै स्वास्थ्यमा पहुँच वृद्धि गर्नका लागि महत्त्वपूर्ण भूमिका खेल्दै आएको छ। आमा र शिशुको जीवन रक्षाका साथै आम मानिसको स्वास्थ्य सुरक्षाका लागि परियोजनाले महत्त्वपूर्ण भूमिका खेलेकोले परियोजना थप गरिनुपर्ने आम नागरिकको माग छ। 5 वर्ष अघि दात्री निकायको सहयोगमा बागलुङमा सञ्चालित ग्रामीण स्वास्थ्य सुधार परियोजनाको प्रभावकारिता बढेसँगै 10वटै पालिकामा आफ्नो सेवा विस्तार गरिएको छ। स्वास्थ्य सेवालाई प्रभावकारी, गुणस्तरीय र उपकरणसँगै पूर्वाधार युक्त बनाउनका लागि राज्यसँग मिलेर काम गर्ने निकाय ग्रामीण स्वास्थ्य सुधार परियोजनाका कारण बागलुङ शून्य होम डेलिभरीतर्फ उन्मुख भइरहेको छ। दुर्गम गाउँमा प्रयोगशाला र बर्थिङ सेन्टर नहुँदा जिल्ला सदरमुकाम आउनुपर्ने बाध्यता टार्दै स्वास्थ्य संस्थाबाटै आधारभूत स्वास्थ्य सेवा दिन थालिएको छ। ग्रामीण स्वास्थ्य सुधार परियोजनाले 40% उपकरण र 60% सचेतनामा आफ्नो बजेट खर्च गरिरहेको छ। उपकरण, प्रविधि मैत्री तथा पूर्वाधार निर्माणमा समेत सहयोग गर्दै आइरहेको परियोजनाको जनप्रतिनिधि, स्वास्थ्यकर्मी तथा आम सर्वसाधारणले सामाजिक लेखा परीक्षणको क्रममा मुक्त कण्ठले प्रशंसा गर्छन्। ग्रामीण क्षेत्रको स्वास्थ्य चुनौती, स्वास्थ्य संस्थाको अवस्था, आवश्यक उपकरण र जनशक्ति व्यवस्थापन र ग्रामीण स्वास्थ्य सुधार परियोजनाको प्रभावकारिताको विषयमा अध्ययन गर्दै परियोजनालाई थप पुरस्कृत गर्दै जाने आवश्यकता रहेको छ। पछिल्लो 5 वर्षमा ग्रामीण स्वास्थ्य सुधार परियोजना मार्फत 12 बर्थिङ सेन्टर स्थापना, 40 बर्थिङ सेन्टरको स्तरोन्नति गरिएको छ। स्तरोन्नति गरेको र नयाँ बनाइएको बर्थिङ सेन्टरमा हिटरको व्यवस्था, सुविधा सम्पन्न सुत्केरी बेड र अन्य सामग्री सहयोग गरिएको छ। यस्तै परियोजनाले प्रसुति प्रतीक्षा घर, खोप क्लिनिक, प्रयोगशाला स्थापना गर्दै गाउँमै आधारभूत स्वास्थ्य सेवा दिन मद्दत मात्रै पुर्याएको छैन, स्थानीय तहलाई स्वास्थ्य क्षेत्रमा गर्ने लगानीको मात्रा बढाउन बाध्य तुल्याएको छ। विभिन्न पालिकाहरूले परियोजनाका कारण धेरै ल्याब टेक्निसियनहरूको पद सृजना गरी गाउँ गाउँमा प्रयोगशाला स्थापना गरिएको छ। संविधानमा उल्लेख गरिएको स्वास्थ्य सम्बन्धी हकको उचित कार्यान्वयनमा परियोजना र स्थानीय तह मिलेर अगाडि बढेको छ।
विशेष गरेर आमाहरूको स्वास्थ्य अवस्था र बच्चा आमा स्वास्थ्यको बच्चाको स्वास्थ्य अवस्था सुधार गर्नको लागि हामीले यो ग्रामीण स्वास्थ्य सुधार परियोजनाको लाई चाहिँ सुरुवात गरेका हौँ। र सुरुमा हामीले 3वटा पालिका ढोरपाटन, निसी र तमानखोलामा यो कार्यक्रम सञ्चालन गऱ्यौँ। यसको प्रभाव असाध्यै सकारात्मक देखियो। यसले चाहिँ धेरै राम्रा कामहरू गरेपछि हामी दोस्रो चरणमा फेरि थप 3वटा पालिकाहरूमा यो कार्यक्रमलाई विस्तार गर्दै आएका छौँ, गऱ्यौँ। र 6वटा पालिकामा काम गरिसक्दाखेरि तत्कालीन अवस्थामा तत्कालीन जिल्ला विकास जिल्ला समन्वय समिति सहितको सरोकारवालाहरूसँगको हाम्रो संयुक्त बैठकले अनुगमनले यो कार्यक्रमलाई 10वटै पालिकामा लैजानुपर्छ भन्ने खालको जुन निर्णय गर्यो, त्यसका आधारमा हामी अहिले जिल्लाका 10वटै पालिकामा यो कार्यक्रम सञ्चालन गरेको छौँ। र विशेष गरेर यो कार्यक्रमले बच्चा र आमाको स्वास्थ्यको लागि चाहिँ महत्त्वपूर्ण भूमिका गरेको छ। हामी थुप्रै ठाउँमा बर्थिङ सेन्टरहरू स्थापना गरेका छौँ, प्रसूति प्रतीक्षा घरहरू निर्माण गरेका छौँ। र अहिले आजको दिनमा आइपुग्दा जिल्लालाई यो होम डेलिभरी मुक्त जिल्ला इन्स्टिट्युसनल डेलिभरी बनाउने गरी जुन अभियान चलेको छ, त्यसको लागि यो कार्यक्रम असाध्यै महत्त्वपूर्ण भएको छ। र मलाई लाग्छ अबका दिनमा पनि अझै हाम्रा कतिपय कामहरू बाँकी छन्। हामीले अहिले डिसेबिलिटीको क्षेत्रमा पनि हामी काम गर्न लागि सुरुवात गरेका छौँ। यसको काम भर्खरै मात्रै सुरुवात भएको छ। डिसेबिलिटीको क्षेत्रमा काम छ, जेसीको क्षेत्रमा पनि हामीले काम गर्न पर्ने थुप्रै कामहरू बाँकी नै छन्। त्यस कारणले आगामी दिनमा अझै यो प्रोग्रामलाई यो बागलुङ जिल्लाका 10वटै पालिकामा व्यवस्थित र दसैँ पालिकालाई स्वास्थ्यमा यो पालिकामा आफैमा पनि स्वास्थ्यको हिसाबले यो 10वटै पालिकामा हामी यो कार्यक्रमलाई अझै थप व्यवस्थित साथ सञ्चालन गर्नुपर्छ भन्ने जस्तो लाग्छ। किनभने हामी अझै पनि हाम्रा सबै थिमहरू सकिएका छैनन्, हामीले गर्नुपर्ने काम बाँकी नै छन्।
संघीयता कार्यान्वयनपछि नागरिकले पाउने स्वास्थ्य सुविधाको विषयमा संघीय सरकारको मुख ताक्नुपर्ने अवस्थाको अन्त्यसँगै आधारभूत स्वास्थ्यको अधिकार स्थानीय तहलाई दिइएको छ। पछिल्लो तथ्याङ्कहरूलाई विश्लेषण गर्दा नेपाली नागरिकको स्वास्थ्यमा पहुँच बढ्दो छ। सरकार र विभिन्न दातृ निकायले स्वास्थ्य क्षेत्रमा गरिरहेको काम प्रशंसनीय रहेको छ। निशुल्क स्वास्थ्यको पहुँच बढाउने मात्र नभई नागरिकलाई स्वास्थ्य र सरसफाई सम्बन्धी सचेतना अभिवृद्धि गर्न परियोजनाको महत्त्वपूर्ण भूमिका रहेको छ। बजेट र पूर्वाधारको अभावमा थालिएका स्वास्थ्य चौकीहरू अहिले द्रुत ढङ्गबाट अगाडि बढ्न परियोजनाले हौसला बढाएको छ। परियोजनाको अनुगमनमा संलग्न जिल्ला समन्वय समिति बागलुङका प्रमुख अमर थापाले नागरिकको स्वास्थ्य सुधारमा परियोजनाले महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो।
फेयरमेड इन्टरनेसनलको माध्यमबाट ग्रामीण स्वास्थ्यमा सुधार कार्यक्रम चाहिँ बागलुङ जिल्लामा करिब चाहिँ यो 2019बाट चाहिँ सुरु भएर अब यो अन्तिम चाहिँ 5 वर्ष कार्यको अवधिको अन्तिम चाहिँ वर्षमा आइरहेछ। विशेष गरी स्वास्थ्य क्षेत्रमा अब नेपाल सरकारले गर्न नसक्ने गतिविधिहरू जे जति चाहिँ छन् त्योमा अलिकति चाहिँ फेयरमेड चाहिँ इन्टरनेसनलले धेरै चाहिँ समेटेर लगेको चाहिँ हामीले चाहिँ अनुभूति गरेका छौँ। सुरुमा बागलुङको पश्चिमको 3टा गाउँपालिकाबाट सुरु गरेको अहिले जिल्लाको 10वटै गाउँपालिकामा उहाँहरूले कामहरू अगाडि बढाइरहनु भएको छ। स्वास्थ्य क्षेत्रमा धेरै राम्रो सुधार भएको छ। विशेष गरेर यो मातृ चाहिँ यो शिशुहरूको सन्दर्भमा चाहिँ धेरै चाहिँ कुराहरू राम्रो भएको छ। उनीहरूले चाहिँ धेरै सुधार गर्नुभएको छ। यो सुत्केरी महिलाहरूको र नवजात शिशुहरूको सन्दर्भमा चाहिँ ग्रामीण चाहिँ यो स्वास्थ्य क्षेत्रमा उल्लेखनीय चाहिँ प्रगति भएको छ। त्यसकारणले उहाँहरूको यो अवधि यो 24मा सकिने चाहिँ भनेर उहाँहरूले भनिरहनु भएको छ। तर हामीले यसलाई अझ बढाएर लैजानुपर्छ, अझ चाहिँ 5-7 वर्ष उहाँहरूको चाहिँ आवश्यकता छ भन्ने प्रकारको हामीले महसुस गरिरहेका छौँ। त्यसरी यो विषयमा उहाँहरूसँग फेरि एकपटक छलफल गर्ने भन्ने प्रकारको योजना पनि हामीले बनाएका छौँ।
परियोजनाले शिशु मृत्युदर, बाल मृत्युदर, सुत्केरी मृत्युदर घटाउन महत्त्वपूर्ण भूमिका खेलेको छ। फेयरमेड फाउन्डेसनको आर्थिक सहयोग तथा विवाईसी बागलुङको स्थानीय व्यवस्थापनमा ग्रामीण स्वास्थ्य सुधार परियोजना अहिले 10वटै पालिकाको 85वटै वडामा पुग्न सफल भएको छ। स्वास्थ्य क्षेत्रको पूर्वाधार उपकरणसँगै सचेतनाको काम गर्दै आइरहेको परियोजनाले स्थानीय तहलाई स्वास्थ्य क्षेत्रमा गर्ने लगानी बढाउने, स्वास्थ्य क्षेत्रको महत्त्व बढाउँदै लगेको पाइन्छ। मुख्यतया भौतिक पूर्वाधारमा स्थानीय पालिकासँग साझेदारी, प्रयोगशाला स्थापना, बर्थिङ सेन्टर स्थापना र स्तरोन्नति र गाउँ गाउँमा पुगेर गरेको स्वास्थ्य सचेतना नै परियोजनाको मुख्य काम हो।
बागलुङमा बिवाईसी र चाहिँ फेयरमेड भन्ने एउटा संस्था छ। उहाँहरूले चाहिँ काम गरेको चाहिँ खास गरी बागलुङ जिल्लाको रुरल गाउँ, दुर्गम गाउँपालिकाहरूमा चाहिँ विशेष अवस्था छ। मैले केही दिन अगाडि निसी खोलाको बोहरा गाउँ भन्ने स्वास्थ्य चौकीमा पुगेको थिएँ र त्यहाँ चाहिँ फेयरमेडको सहयोगले विशेष काम गरेको छ। उदाहरणको लागि त्यहाँ चाहिँ म्याटर्नल वेटिङ होम बनाइएको छ। त्यहाँ चाहिँ 56 जना नानीहरू त्यो म्याटर्नल वेटिङ होममा यो आर्थिक वर्षमा बसेको अवस्था छ। त्यसमा 56 मध्ये 2 जना नानीहरूलाई रेफर गरेको र 54 जना नानीहरू चाहिँ त्यहीँ बसेर चाहिँ सुत्केरी गराएको अवस्था रहेछ। र फेयरमेडले खालि म्याटर्नल वेटिङ होममा मात्र होइन कि अरू फ्रन्टमा पनि राम्रो काम गरेको छ। कम्युनिटीलाई इङ्गेज गराउने, बर्दिङ सेन्टरहरू चाहिँ विकास गर्ने र चाहिँ बर्दिङ इभेन त्यो बोहरा गाउँमा चाहिँ हेर्ने क्रममा चाहिँ यो बर्दिङ टेबलहरू चाहिँ उपलब्ध गराएको अवस्था छ, ल्याबहरूमा सपोर्ट गरेको अवस्था छ र अरू समग्र एउटा चाहिँ हेल्थ पोस्टलाई, कम्युनिटी लेभलको एउटा हेल्थ पोस्टलाई चाहिँ कसरी कम्युनिटी बेस्ड बनाउन सकिन्छ, कम्युनिटीलाई चाहिँ जानकारी गराउन सकिन्छ ताकि त्यहाँको मान्छेहरूले धेरैभन्दा धेरै चाहिँ सेवा लिन सकुन् भनेर चाहिँ यसरी फेयरमेड जनताको जीवनसँग गाँसिएको अवस्था देखियो। र चाहिँ अरू मैले जानकारी लिने क्रममा चाहिँ फेयरमेडले यो टिबीको र अरू विभिन्न नेग्लेक्टेड, ट्रपिकल नेग्लेक्टेड डिजिजहरू, एनटिडिज भनिन्छ, त्यो चाहिँ स्क्रिनिङ गर्ने क्रममा पनि गाउँ गाउँमा गएर चाहिँ टिबीको केस कति छ, लेप्रोसीको केसहरू कति छ, खास गरी टिबीभन्दा पनि लेप्रोसीको केसहरू चाहिँ कस्तो छ भनेर चाहिँ हामीले विशेष स्क्रिनिङ क्याम्पहरू चाहिँ फेयरमेडको सपोर्टमा गरेको छौँ। केही दिन अगाडि एउटा गाउँपालिकाको एक ठाउँमा चाहिँ त्यो लेप्रोसीको केस आइडेन्टिफाइड भएको पनि अवस्था छ।
स्वास्थ्य आमा समूहको गठन, बैठक, सचेतना, उपचारका लागि खर्च दिने, अपाङ्गता र गरिबलाई आय आर्जनमा लैजान च्याउ खेती, बिउ पुँजी दिने, अपाङ्गता सहायता सामग्री दिने र राहत रकम समेत प्रदान गर्ने गरेको छ। यसले ग्रामीण भेगका नागरिकको स्वास्थ्य सुधार, स्वास्थ्यमा पहुँचका साथै नागरिकको आर्थिक अवस्था बदल्नका लागि सहयोग पुर्याएकोले यसलाई थप व्यवस्थित गर्दै निरन्तरता दिनुपर्ने माग आम नागरिकको छ।